श्रीहरि जय श्रीमन नारायण। भोलि नागपञ्चमी, नागपञ्चमीका दिनबाटै सातवटा राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। तपाईँको कार्यक्षेत्रमा सफलता प्राप्ति हुँदैछ भनेदेखि व्यापार व्यवसाय फस्टाएर जाँदैछ। विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्र अत्यन्त राम्रो रहन्छ। राजनैतिक क्षेत्र, पत्रकारिता क्षेत्र, कलाकारिता क्षेत्र आदि क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि पनि अत्यन्तै सुन्दर समय रहेको छ। नागपञ्चमीबाट सात राशि हुनेहरूको लागि अत्यन्त सुन्दर योग लिएर आएको छ नागपञ्चमीले। यो समयको विशेष नाग देवताको कृपा हुँदैछ भनेदेखि तपाईलाई यो साउनको 13 गतेबाट नै मालामाल हुँदैछन् सात राशिहरू। मैले तिनै राशिहरूका बारेमा आज चिन्तन चर्चा गर्नेछु र जानकारी दिनको लागि भनेर म उपस्थित भएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। नजिकै भएको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। सल्लाह सुझाव जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरले ढुक्क निर्धक्क भएर कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टका अनुसारले मैले भिडियो लिएर आउनेछु। भन्दै भन्दै लागौँ विषयवस्तुतर्फ। भोलिकै दिन यानि कि साउनको 13 गतेबाट सात राशि उनीहरू मालामाल हुँदै हुनुहुन्छ। यसो भन्दै गर्दा कर्म नगर्ने, केही काम नगर्ने, ए मेरो राशिफल राम्रो रहेछ, लक्ष्मण गुरुले राम्रो राशिफल छ भनेर भन्नुभयो, मेरो त केही नहुने रहेछ भनेर बस्नुभयो भने चाहिँ होइन है। तपाईँ जो सङ्घर्ष गरिरहनु भएको छ, कर्म गरिरहनु भएको छ, अनि कर्म गर्दै गर्दा पनि तपाईँको क्षेत्रमा सफलता प्राप्ति भएको छैन, गर्दै गरेको व्यापार व्यवसायमा पनि सफलता छैन, घाटै घाटा मात्रै छ, पढिरहँदा पढाइमा आउँदैन, सङ्घर्ष गर्दा मेहनत गर्दा सफल हुनुभएको छैन भने तपाईँहरूको लागि मात्रै मैले भनेको हो। जो कर्मै गर्नुहुन्न, जसलाई चाहिँ एकदम कर्ममा विश्वास राख्नुहुन्न, एकदम भाग्यमा विश्वास राखेर बस्नुहुन्छ, उहाँहरूको लागि भने होइन। यी सात राशिहरू जो चाहिँ भगवानको कृपा प्राप्त गर्दैछन्, नाग देवताको कृपा प्राप्त गर्दैछन्, मालामाल हुँदैछन्, सङ्घर्ष गर्ने व्यक्तिहरू, कर्म गर्ने व्यक्तिहरूका बारेमा मैले जानकारी गराइरहेको छु। तपाईँ यो 2082 सालको साउन 13 गते नागपञ्चमी परेको छ। विशेष त मैले के जानकारी गराउन चाहन्छु भने तपाईँलाई कालसर्पयोग पितृको दोष छ भने नाग देवताको विशेष पूजा गर्नुहोला। तपाईँले नदीमा, तलाउमा अथवा चाहिँ धारा, कुवा, पँधेरामा जहाँ स्नान गर्नुहुन्छ त्यो क्षेत्रमा तपाईँले नाग देवताको पूजा गरेर नाग देवताको कृपालाई पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले नाग देवताको पूजा गर्नुहोस्, गाईको दुधले पूजा गर्नुहोला। विशेष गरी बिहान जुरुक्क उठेर बिहानको समयमा स्नान गरेर शुद्ध पवित्र भएर नाग देवताको पूजा गर्ने, साथसाथमा राहु र केतुको जप पनि हजुरले आफै गर्न सक्नुहुनेछ अथवा महामृत्युञ्जयको जप गर्नुहोला। महामृत्युञ्जयको जप गर्नुभयो भने पनि तपाईलाई राम्रो लाभ प्राप्त हुनेछ। मैले कुरो गरेँ यो कालसर्पयोग पितृदोष भएका व्यक्तिहरू, जसको राहु केतु बिग्रिया छ, त्यस्तो व्यक्तिहरूको लागि मैले जानकारी गराएको छु। अब भने कुरो गरौँ 2082 सालको साउन 13 गतेबाट मालामाल हुँदै गरेका सात राशिहरूका बारेमा। पहिलो नम्बरको राशि रहन्छ कन्या राशि। कन्या राशि उनीहरूको लागि 2082 साल अत्यन्तै राम्रो योग रहन्छ। त्यसमध्ये पनि यो साउनको 13 गते यानि कि नागपञ्चमीमा विशेष नाग देवताको कृपा छ। बिहान उठेर तपाईँले नाग देवताको पूजा आराधना गर्नुहोला। स्नान ध्यान गरेर पवित्र भएर नाग देवताको पूजा आराधना र राहु केतुको जप गरिसकेपछि तपाईँले आफ्नो कार्यलाई आरम्भ गर्नुहोला। तपाईँका भत्किएका, बिग्रिएका, अड्किएका र थन्किएका कामहरू बनेर जानेछन्। यस्तै गरी कन्या राशि उनीहरूको लागि वैदेशिक क्षेत्रमा तपाईँको धेरै समयबाट काम बनेका थिएनन् भने वैदेशिक क्षेत्रको काम सफल हुनेछ। कार्यक्षेत्रमा सहजता प्राप्ति हुने देखिन्छ। व्यापार व्यवसाय फस्टाएर जानेछ। ऋण, रोग र शत्रुहरू हटेर जानेछन्। तपाईँको पहिलो नम्बरको राशि थियो कन्या राशि। दोस्रो नम्बरको राशि छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि पनि यो नाग देवताको विशेष कृपा रहन्छ। कर्कट राशि उनीहरूको कार्यक्षेत्रमा सहजता प्राप्ति हुने देखिन्छ। व्यापार व्यवसाय फस्टाएर जानेछ। विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्र अत्यन्त सुन्दर रहेको छ। राजनीतिक क्षेत्र, कलाकारिता क्षेत्र, पत्रकारिता क्षेत्र, शिक्षण क्षेत्र, यस्तो क्षेत्रमा लाग्नेहरूका लागि अत्यन्त राम्रो समय रहेको छ। तपाईँ कर्कट राशि उनीहरूको लागि यो नागपञ्चमीकै दिनबाट अत्यन्त राम्रो हुँदै जानेछ। तपाईँ सङ्घर्ष र कर्म भने नछोड्नुहोला, सङ्घर्ष गर्दै गर्नुहोला। बिहानको समयमा भोलि विशेष नाग देवताको कृपा प्राप्त गर्नका लागि हजुरले स्नान गरेर नाग पूजा अवश्य गर्नुहोला। धनु राशि तेस्रो नम्बरको राशि रहन्छ धनु राशि। धनु राशि उनीहरूको लागि पनि यो 2082 सालको साउन 13 गते पर्दै गरेको नागपञ्चमी अत्यन्त शुभ समाचार लिएर आएको छ। तपाईँको कार्यक्षेत्रमा सफलता प्राप्ति गराउँदैछ। तपाईँ जुन काममा गरिरहनु भएको छ, धेरै समयबाट मेहनत गर्दा पनि सफल हुन सक्नु भएको छैन।
सफलता मिलिरहेको छैन अथवा तपाईलाई कार्यक्षेत्रमा बाधा व्यवधान विघ्नहरू छन् भने अब चिन्ता नलिनुहोस्, तपाईको बाधा व्यवधानहरू हटेर जान्छ। श्रीमान श्रीमती बीच, प्रेम प्रेमिका बीचको वाद विवाद मनमुटावहरू टुङ्गिएर जानेछ। मुद्दा मामिलामा तपाईँ फस्नुभएको छ भने तपाईँको पक्षमा चाहिँ फैसला हुने देखिन्छ तपाईँलाई, विशेष गरी धनु राशि हुनेहरूको लागि। धनु पछाडि कुरो गरौँ वृष राशि। वृष राशि यानि कि दोस्रो नम्बरको राशि हो वृष राशि। तपाईँलाई वृष राशि हुनेहरूको लागि पनि 2082 सालको साउन 13 गतेबाट अत्यन्त राम्रो योग लिएर आएको छ। त्यसै पनि तपाईँको सूर्य ग्रहले कर्कट राशिमा रहँदै गर्दा, कर्कट राशिमा सूर्य ग्रह रहँदै गर्दा तपाईको लागि अत्यन्तै राम्रो योग रहन्छ। तपाईको कार्यक्षेत्रमा सहजता प्राप्ति हुने देखिन्छ वृष राशि हुनेहरूको लागि। जुनसुकै क्षेत्रमा हात हाल्दै हुनुहुन्छ, व्यापार व्यवसायको क्षेत्र, अचल सम्पत्ति किन्ने योग पनि रहन्छ तपाईलाई भने वैदेशिक क्षेत्रमा कामहरू अड्किएका भत्किएका र रोकिएका छन् भने तपाईका काम बन्नेछन् तपाई वृष राशि हुनेहरूको लागि। अर्को नम्बरको राशिको कुरो गरौँ, पाँचौँ नम्बरको तुला राशि। तुला राशि हुनेहरूको लागि पनि 2082 सालको यो विशेष गरी नागपञ्चमीका दिनबाट नाग देवताको कृपा हुन्छ। तुला राशि हुनेहरूको लागि कार्यक्षेत्र सहज भएर जाने देखिन्छ तपाईँको भनेदेखि स्वास्थ्य क्षेत्रमा तपाईँको ऋण रोग र शत्रुहरू हट्नेछन्, अड्किएका भत्किएका रोकिएका कामहरू बन्ने देखिन्छन् भनेदेखि तपाईँको धेरै समयबाट लगेका ऋणहरू फिर्ता दिएका छैनन् भने तपाईँलाई ऋणहरू पनि तपाईँको जुन लगेको छ आफ्नो धन सम्पत्ति फिर्ता आउने समय रहेको छ तुला राशि हुनेहरूको लागि। वैदेशिक क्षेत्रको यात्रा राम्रो रहन्छ। विद्यार्थीहरूका लागि परीक्षा प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ अथवा परीक्षा प्रतियोगिता दिएर सेवा आयोग आदि, लोक सेवा आयोग, शिक्षक सेवा आयोग आदिमा तपाईँले सहभागी हुनुभएको छ भनेदेखि तपाईँलाई राम्रो रहन्छ तपाईँ तुला राशि हुनेहरूको लागि। अर्को छैटौँ नम्बरको राशि रहन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि पनि यो नागपञ्चमीबाट अत्यन्त राम्रो योग आउँदैछ। तपाईँ काम गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, मेहनत गर्नुहोस्, तपाईँ सफल हुनुहुनेछ। जुनसुकै क्षेत्रबाट पनि तपाईँलाई सफलता प्राप्ति हुनेछ वृश्चिक राशि हुनेहरूको लागि। विशेष नाग देवताको कृपा रहन्छ। र सातौँ नम्बरको राशि हो कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि पनि यो 2082 साल नाग देवताको विशेष कृपा प्राप्त हुँदैछ। तपाईँलाई सोचेका कार्यहरूमा सफलता र सहजता प्राप्ति हुँदैछ कुम्भ राशि। यसरी मैले सातवटा राशिको बारेमा मैले जानकारी गराएँ। कर्कट, धनु, वृष, तुला, वृश्चिक, कुम्भ र कन्या राशि, यी सातवटा राशि उनीहरू मालामाल हुँदै हुनुहुन्छ। मैले बार बार भनिरहेको छु, सङ्घर्ष गर्नु पर्यो, कर्म गर्नु पर्यो। कर्म गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई कसैले रोक्न सक्दैन। अरू राशि उनीहरूले पनि विशेष नाग देवताको पूजा गर्नुहोस्, आराधना गर्नुहोस् अनि त्यहाँबाट राहु र केतुको जप गर्नुहोस्, तपाईँ सफल हुनुहुनेछ। भन्दै भन्दै हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो? हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने ढक्क निर्धक्क भएर सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियो लिएर चट्ट आइहाल्नेछु म हजुरहरूका सामनेमा। यसैले जिज्ञासा, सल्लाह, सुझाव, प्रतिक्रिया के छ हजुरको, के विषयमा भिडियो बनाउनुहोस् गुरुले जस्तो लाग्छ, हजुरले ढुक्क भएर बनाउनुहोस् न। एकपल्ट मनोकामना धाम तुमलिङटार आउनुहोला। श्री हरि, जय श्रीमन्नारायण। ओम।